Gagan Kumar Thapa upcoming prime minister गर्यो।
पार्टीले निर्णय गर्छ।
अब त्यो why writing on the wall. गएको पटक हामीले हँसिया हथौडालाई भोट हाल्यौँ, त्योभन्दा अगाडि हामीले गाईलाई भोट हाल्यौँ। यसपटक नेपाली काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने अवसर प्राप्त भएको छ। वाक्क भएर टङ्की लभ प्राप्त गरे हो उहाँहरूले गएको इलेक्सनमा। यसपालि डाइरेक्ट लभ। व्यक्तिगत हिसाबले गणेश पराजुलीको कुरा भएन, नेपाली काङ्ग्रेस यहाँ जित्छ। 3.5 वर्षसम्म उहाँले यहाँ परिचय गरिराख्नुभयो, मतदाताहरूसँग परिचय गरिराख्नुभयो। 5 वर्षको निमित्त प्रदेशमा निर्वाचित भएका साथीहरू, अनुमोदित भएका साथीहरू मतदाताको मतलाई अपमान गर्न पाइन्छ? ती नयाँ भनिने साथीहरूले धारे हात लगाउने बाहेक के चाहिँ नयाँ काम गर्नु भएको छ? म च्यालेन्ज गर्न चाहन्छु। त्यो चक्लेटी स्टाइलको कुरा एकपटक बित्छ, धेरै पटक बित्दैन, पटक पटक बित्दैन। के हुन्छ प्रमोद हरि गुरागाईले दुईटा नागरिकता खल्तीमा राख्यो भने के हुन्छ? दुईटा पासपोर्ट खल्तीमा राख्यो भने के हुन्छ भने?
फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनाव लागिसकेको छ। माघ 6 गते मनोनयन दर्ताको काम पनि भइसकेको छ। यसपालिको चुनावमा काठमाडौँमा नेपाली काङ्ग्रेसका तर्फबाट धेरै नयाँ अनुहारहरू उम्मेद्वारका रूपमा आएका छन्। त्यसैमध्ये आज हामी कुरा गर्दैछौँ काठमाडौँ 7 का उम्मेद्वार प्रमोद हरि गुरागाईसँग। गुरागाईसँगै जेनजी आन्दोलनका शहीद धीरज श्रेष्ठका पिता र काङ्ग्रेसका तर्फबाट समानुपातिक उम्मेद्वार समेत रहेका नारायण श्रेष्ठ पनि सँगै चुनावी अभियानमा छन्। आज हामी उनीहरू दुईजनासँग सँगै कुराकानी गर्दैछौँ। काठमाडौँ 7 को उम्मेद्वार हुनुहुन्छ, भोट माग्न सुरु गर्नुभयो कि गर्नु भएन?
होइन, साथीहरूसँगको यो अन्तर्क्रिया, हाम्रो बिचको सम्बन्ध मतको सम्बन्धभन्दा पनि साथीको सम्बन्ध जुन विगत 15-20 वर्षदेखिकै सम्बन्ध, त्यसको निरन्तरतामा छु।
भनेपछि भोट माग्ने भन्ने छुट्टै हुँदैन?
होइन, अब मत माग्ने कुरा त अब यो निर्वाचन आचार संहिता अन्तर्गत उसले दिएको सेड्युल अन्तर्गत जान्छौँ। साथीभाइहरूसँगको सम्बन्धको रिन्यू भनेर भनौँ न, सम्बन्धको रिन्यू, हेलो how are you भन्ने काम गरिरहेको छु।
तपाईँ त लामो समय प्राध्यापनमा लाग्नु भएको मान्छे होइन? तपाईँ प्राध्यापन हुनुहुन्थ्यो होइन?
हो,
प्राध्यापनमा हुनुहुन्थ्यो र प्राध्यापन छोडेर अब तपाईँ यतातिर अझ सांसद बन्ने दौडमा हुनुभएको छ। मान्छेले प्रश्न चाहिँ के गरिराखेका छन् भने एउटा पेसामा भइराखेको, एउटा पेसामा व्यावसायिक ढङ्गले अघि बढेका मान्छे किन सांसद बन्न आइरहनु?
होइन, म स्टुडेन्ट पोलिटिक्स गर्दाखेरि पनि पोलिटिक्स विथ प्रोफेसन भन्ने मान्छे हुँ म, होइन? राजनीति गर्ने मान्छेको पेसा अनिवार्य छ। मैले क्लियरली बताउन सक्नुपर्छ मेरो भान्सामा पाकेको भातको स्रोत के हो, मेरो केटाकेटीलाई फिस मैले कहाँबाट ल्याएर तिरिराखेको छु, मेरो दैनिकी कसरी चलिराखेको छ। पोलिटिक्स विथ प्रोफेसन म यो स्टुडेन्ट पोलिटिक्स गर्दादेखि नै भन्ने मान्छे हुँ। तथापि अब यो एउटा मोरल बेसमा पोलिटिक्समा कम्प्लिटली लाग्ने भनिसके पछाडि यो चाहिँ हाम्रो प्रचलित सिद्धान्त भनेर भनौँ, यसमा चाहिँ क्वेसनेबल हुने भएको कारणले गर्दा म यता लागेको हुँ।
अब काठमाडौँ 7मा चाहिँ धेरैजना प्रत्याशीहरू हुनुहुन्थ्यो होइन काङ्ग्रेसबाट, तपाईँले टिकट पाउनुभयो। अब हामीले काङ्ग्रेसको विशेष महाधिवेशनमा गगन थापा, विश्वप्रकाश शर्माहरूको छेउछाउमै घुमिराखेका देखाएको थियौँ।
मैले कार्यक्रमै सञ्चालन गरेँ हो नि।
तपाईँ आफैले नै?
हजुर, त्यो ओपनिङ सेरोमनीको चाहिँ कार्यक्रम सञ्चालक दुई मध्येको एउटा म हुँ।
तपाईँ पनि हुनुहुन्थ्यो होइन? अनि मैले जान्न खोजे पनि त्यही थिएँ कि खासमा चाहिँ अब पार्टीभित्र परिवर्तन भनिएको थियो होइन, अलिकति काङ्ग्रेस चाहिँ अब चेन्ज हुँदैछ भनिएको थियो, फेरि पनि अब गगन थापा, विश्वप्रकाशको छेउछाउको मान्छेहरू आउनुभयो भन्न मिल्छ?
होइन, पोलिटिकल कोर्स पुरा गरेका साथीहरू आएका छौँ नि हामी। यो चाहिँ झ्यालबाट प्रवेश गरेका मान्छे होइनौँ राजनीतिमा, हामी ढोकैबाट आएका मान्छेहरू हौँ। अब छेउछाउको सन्दर्भको कुराकानी गर्नुभयो, छेउछाउ त अहिलेदेखि होइन नि। विश्वप्रकाश शर्मा नेपाल विद्यार्थी सङ्घको प्रेसिडेन्ट हुँदा त्यो बेलाको चाहिँ नि सेन्टर मेम्बर हुँ म, छेउछाउ त त्यही बेलादेखि थिएँ। एवं रीतिले गुरुराज घिमिरे नेविसङ्घको प्रेसिडेन्ट हुँदाखेरिको सेन्टर मेम्बर हुँ, एवं रीतिले केशव सिंह नेविसङ्घको प्रेसिडेन्ट हुँदै गर्दाको सेन्टर मेम्बर हुँ र हाम्रो अहिलेको महामन्त्री प्रदीप पौडेलजी नेविसङ्घको प्रेसिडेन्ट हुँदाखेरिको भाइस प्रेसिडेन्ट हुँ म। छेउछाउ आज होइन, छेउछाउ यो चाहिँ 30 वर्ष अगाडिदेखिको छेउछाउवाला रिलेसन हो।
तपाईँ काठमाडौँ 7मा भिजेको उम्मेदवार हो त त्यसो भए काङ्ग्रेसबाट?
म नेपाली काङ्ग्रेसको जमिन तहको साथीभाइहरूले रुचाइएको मान्छे हुँ। म यही क्षेत्रबाट महासमिति सदस्य निर्वाचित हुँ। अब भिजेको भने अब यसलाई मैले योभन्दा बढी एन्सर कति गरौँ?
त्यसो भए अब अहिलेको अवस्थामा चाहिँ अब यो काठमाडौँ 7मा काङ्ग्रेसको अलिकति विरासत हेऱ्यो भने 2056 पछि त काङ्ग्रेसले यहाँ जितेको छैन, होइन?
उम्मेदवारी नै चयन गर्न पाइएन, प्रतिस्पर्धामा जानै पाइएन। गएको पटक हामीले हँसिया हथौडालाई भोट हाल्यौँ, त्योभन्दा अगाडि हामीले गाईलाई भोट हाल्यौँ। यसपटक नेपाली काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्ने अवसर प्राप्त भएको छ। त्यही कारणले गर्दा यो विरासतको कुरा अथवा चाहिँ नि कमजोर कुरा त्यस्तो हामीले आफूलाई टेस्ट गर्नै पाएको छैन।
तपाईँले अहिले तपाईँसँग चाहिँ अब नेपाली काङ्ग्रेसबाटै समानुपातिकको उम्मेदवार पनि रहनु भएको र यो जेनजी आन्दोलनका शहीद धीरज श्रेष्ठको पिता नारायण श्रेष्ठ पनि सँगै लिएर हिँड्नु भएको छ नि तपाईँले। खासमा चाहिँ के यो जेनजीको अलिकति अभिमत पनि सँगसँगै लैजाउँ भन्ने हो कि के हो तपाईँको आफ्नै चाहिँ?
एक्सट्रिमली सरी, हेर्नुहोस्, एउटा अभिभावकको सन्तान छोराछोरी बित्दै गर्दाखेरिको पीडा के हुन्छ भन्ने कुरा म त्यो चिजलाई नजिकबाट महसुस गर्न सक्छु। र आज तपाईँको मिडिया मार्फत भनौँ, मैले पनि मेरो 5 वर्षको छोरा बित्दै गर्दाखेरिको पीडा बेहोरेको मान्छे हुँ। यत्रो संवेदनशील विषयमा हल्का फुल्का मजाकिया कुराहरू चाहिँ राम्रो हुँदैन। मैले सँगै लिएर हिँड्ने होइन, उहाँलाई नेपाली काङ्ग्रेसले रेस्पोन्स गरे हो, उहाँभन्दा पछाडि टिकट पाएको मान्छे हुँ म। त्यही कारणले गर्दाखेरि जेनजी मुभमेन्टको एउटा स्पिरिटलाई क्यारी अन गरेर जानको निमित्त नेपाली काङ्ग्रेसले उच्च सम्मान गरेर शहीद धीरज श्रेष्ठको पिताजी नारायण श्रेष्ठलाई समानुपातिक उम्मेदवार बनाएको। र तपाईँको जानकारीको निमित्त कमला राजभण्डारी उहाँको माइती श्रेष्ठ भएको कारणले गर्दा कमला श्रेष्ठ दिदी हुनुहुन्छ अर्को एकजना। काठमाडौँ क्षेत्र नम्बर 7 मा चाहिँ नि धेरै लामो समयसम्म नेपाली काङ्ग्रेसलाई प्रताडना भयो भनेर हामीले भनिरहेको यसपालि राम्रैसँग सम्बोधन गरेका छ। अब यो प्रत्यक्षमा फाइट गर्ने कुरामा त एकजनालाई टिकट दिने हो, पार्टीले मलाई विश्वास गर्यो, अरू साथीहरू पनि मभन्दा योग्य साथीहरू, म सँगसँगैका साथीहरू पनि एउटा युनानिमस एक किसिमको चाहिँ नि सर्वसम्मतिकै हिसाबले चाहिँ नि उम्मेदवारी चयनमा भएको छ होइन। त्यही कारणले गर्दाखेरि यो उपरवाले देता त्यो छप्पर फार्के भनेर भन्छन् नि, कहिले एउटा पनि उम्मेदवार नहुने, अहिले ती तीनजना उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 7 ले प्राप्त गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रले काठमाडौँ क्षेत्र नम्बर 7 लाई ठुलो न्याय गरेको छ।
नारायण सर, तपाईँसँग जान्न खोजेँ, तपाईँको त अब आफ्नो छोरा यो जेनजी आन्दोलनमा गुमाउनु पनि पर्यो होइन, तपाईँलाई पार्टीले चाहिँ विश्वास गरेर समानुपातिकमा पनि राखेको छ। एउटा शहीदको पिताको हिसाबले भन्दाखेरि चाहिँ यो काठमाडौँ 7मा अब काङ्ग्रेसले कसरी आफ्नो स्ट्राटेजी, यो चुनावी स्ट्राटेजी कसरी अगाडि बढाउँछ, कसरी न्याय गर्छ छोरालाई?
अब हामीले भन्नै पर्दाखेरि म पनि सुरुदेखि नै मैले थाहा पाउनेदेखि नै म काङ्ग्रेस को कार्यकर्ता एउटा सिपाही भएर हिँडेको हो है। अहिले म पनि यो हाम्रो तारकेश्वरको प्रदेश खको के अरे प्रदेश सभापति छु होइन। त्यसकारण पनि मैले पार्टीमा कस्तो भने पार्टीमा अहिले पहिलाका हाम्रा अग्रज नेताहरूले सुधार्न पर्थ्यो। अब सुधार्नलाई हाम्रो नयाँ पुस्ताका नेताहरू अहिले जस्तै गगन दाई, विश्व दाईहरू आउनु भएको छ, उहाँहरूले पार्टीलाई एकदम अहिले चाहिँ क्लिन सुधारेर लगिरहनु भएको छ नि। त्यो भएपछि मलाई फेरि अब म राजनीतिबाट अलिकति ब्याक हट्न त खोजेको, तर पनि अब यस्तो देशको परिस्थिति, यो राजनीति फोहोरी राजनीति भनेर चाहिँ हामीले त्यस्तो उ गरेका थियौँ। अब गगन दाई, विश्व दाईहरू जस्तो को कमान्डमा नेपाली काङ्ग्रेस चलिसकेपछि अब चाहिँ देशले केही न्याय सुशासन देशमा हुन्छ भन्ने त अब त्यो त हुन्छ नै होइन। उहाँहरू जस्तो अब पहिला चाहिँ तलबाट चाहिँ आउनु भएको नेताहरू एकदम खारेर आउनु भएको नेताहरू हो नि त। अब जस्तै हाम्रो नेताहरू त फेसबुके नेता होइन नि त। अब जस्तै फेसबुके नेताहरूले त भोलि ए वा वा त त्यो फेसबुकमा कमाउने हो कि उहाँहरूले चाहिँ काम गर्ने, उहाँहरूको चाहिँ कसरी काम गर्ने, देशलाई कसरी बनाउने भन्ने उहाँहरूसँग चाहिँ अलिकति भिजन छैन कि। अब गगन विश्वप्रकाश जस्तो नेताहरूले त उहाँहरू त पुरानो बच्चादेखि खारेर आउनु भएको नेताहरू हो नि त। उहाँहरूले त देशलाई कसरी विकास गर्ने भन्ने तरिकाले चाहिँ उहाँहरूले चाहिँ अब हामी साथी नयाँ पिँढीका साथीहरूलाई सिकाउँदै लानुहुन्छ र हामी त्यही गगन विश्वको युवा पुस्ताको पछाडि बसेर हामी काम गर्नलाई उत्साहित छौँ। र काठमाडौँ क्षेत्र नम्बर 7 मा अब हाम्रो चाहिँ यो नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा भोट हाल्न नपाएको धेरै भएको थियो। अब यसपालि चाहिँ हामीलाई हाम्रा नेताहरूले 7 नम्बर चाहिँ पहिल्यैदेखि काङ्ग्रेसको गढ हो होइन। त्यो हुँदा हुँदा पनि हामीलाई चाहिँ रुख चिन्ह यहाँ आएको थिएन।
होइन, अरू अरू पार्टीमा कहिले हैँसा हतौडामा, कहिले चाहिँ तपाईँको गाईमा होइन भोट हाल्दै गर्दाखेरि यहाँका नेपाली काङ्ग्रेसमा भोट हाल्ने साथीहरू चाहिँ सबैजना चाहिँ दुखी थिए। यसपालि चाहिँ हाम्रो तिनटै 7 नम्बरमा समानुपातिक दुईवटा र प्रत्यक्ष उहाँ हाम्रो प्रमोद हरि गुरागाई दाई हुनुहुन्छ होइन, कमला दिदी हुनुहुन्छ, म आफै भएँ यहाँका। यहाँ चाहिँ हामी चाहिँ भोट माग्दै जाँदाखेरि यसपालि चाहिँ हामीले खुलेर नेपाली काङ्ग्रेसमा भोट हाल्न पायो, काङ्ग्रेसमा रुख चिन्हमा छानेर भोट हाल्न पायौँ भनेर चाहिँ यहाँ चाहिँ एकदम हर्ष भएर चाहिँ 7 नम्बर क्षेत्र चाहिँ 7 नम्बरको क्षेत्रको जनता चाहिँ लागि परेको छ। र भोलि अब हामी काम गर्दै जाँदाखेरि जस्तै भोलि चुनाव भएर पछि हामी चाहिँ माथि जान सक्यौँ भने हामी यो शहीद परिवार, शहीदको र जेनजीको मागहरूलाई पुरा गर्ने कोसिस हामी गर्छौँ।
प्रमोद सरसँग जान्छु होइन। अब तपाईँहरू यो काठमाडौँ 7मा आउँदै गर्दा योभन्दा अगाडि चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले विजय हासिल गरेको थियो र अहिले पनि यो काठमाडौँमा काहीँ त्यो घन्टी बजिरहेको छ भने काठमाडौँ 7मै बज्छ, तपाईँले सुनिरहनु पनि भएको हुन्छ होला होइन। सबै मान्छे यहीँ घन्टीको कार्यालय आउने भन्छन्, यही काठमाडौँ 7कै वरिपरि पेरिफेरीमा हुन्छन् होइन। एकदमै धेरै घन्टीका मान्छेहरू तपाईँहरूको भाषामा भन्दा रासोपाका जो कार्यकर्ता नेता सबै यहीँ हुन्छन् होइन। अब काठमाडौँ 7 चाहिँ एकदम सरसर्ती हाम्रो आँखाले सामान्य आँखाले हेर्दाखेरि पनि यो चाहिँ अलि बढी घन्टीमय भइसकेको हो कि भन्ने मान्छेहरूको कुरा पनि छ।
होइन, हेर्नु सबै यो नेपाली कङ्ग्रेस चाहिँ गार्डन अफ डेमोक्रेसी, लोकतन्त्रको चाहिँ बगैँचा हो। हेर्नुहोस्, यो लोकतन्त्रको बगैँचामा चाहिँ नि पार्टीहरू आएको कुरालाई हामीले नकारात्मक हिसाबले लिँदैनौँ, नम्बर 1। अब नम्बर 2, हामी स्टुडेन्ट पोलिटिक्स गर्दै गर्दाखेरि एउटा टर्मिनोलोजी प्रयोग गर्थ्यौँ कि टङ्की लभ। टङ्की लभ भनेको चाहिँ त्यो इन्डिरेक्ट लभ के। अब आदेश गरेको छ कहिले हँसिया हथौडामा भोट हाल भनेर, आदेश गरेको छ कहिले गाईमा भोट हाल भनेर, वाक्क भएर टङ्की लभ प्राप्त गरे हो उहाँहरूले गएको इलेक्सनमा। यसपालि डाइरेक्ट लभ नेपाली काङ्ग्रेसको उम्मेदवार भइसके पछाडि परिणामबाट देखिन्छ यो कुरा। प्रतिस्पर्धामा आउनुभएको साथी एकदमै निम्छरो छ, काम नलाग्ने हुनुहुन्छ, कम्तीमा म चाहिँ प्रयोग गर्दिनँ यस्तो भाषा। लेखेर राख्नुहोस्, यसपटक यो जो भ्रम छ त्यो भ्रम चिरिन्छ।
गणेश पराजुलीलाई हराउन सक्नुहुन्छ,
व्यक्तिगत हिसाबले गणेश पराजुलीको कुरा भएन, नेपाली काङ्ग्रेस यहाँ जित्छ।
तर उहाँले यो 3.5 वर्षमा त काठमाडौँ 7मा धेरै कुराहरू चेन्ज गरेको छु भन्नुहुन्छ,
3.5 वर्षसम्म उहाँले यहाँ परिचय गरिराख्नुभयो, मतदाताहरूसँग परिचय गरिराख्नुभयो, त्यो चाहिँ गर्नुभयो उहाँले। अब विकास निर्माणको कुरा आदि इत्यादिको कुरा त हामीले भोगेकै छौँ नि त। तथापि संसद भन्ने विषय विकास निर्माणको भन्दा पनि नीतिको लागि बहस हुने ठाउँ हो। संसदभित्रको चाहिँ नि उहाँको प्रेजेन्स, उहाँले गर्नुभएको कुरा बिस्तारै बिस्तारै अगाडि आउला नि त। धेरै गरे भने के, नेपाली काङ्ग्रेसको उम्मेदवार थिएन, मैले अघि नै भने, एमाले भित्रको आदि इत्यादि एन्जाइटी फ्रस्ट्रेसन, त्यो चाहिँ नि टङ्की लभ उहाँले प्राप्त गरे हो। यसपालि उहाँलाई टङ्की लभ प्राप्त हुने अवस्था छैन,
यहाँ घन्टी बज्दैन काङ्ग्रेस,
बज्दैन। यसपालि नेपाली कङ्ग्रेसको उम्मेदवार नेपाली कङ्ग्रेसले क्षेत्र नम्बर 7 मा विजय हासिल गर्छ।
त्यसको आधार चाहिँ के हो?
यस्तो छ, अब म धेरै आरोप लाउन चाहन्न। हेर्नुहोस्, विद्यार्थी राजनीति गरेरै आएका साथीहरू, पुरानो सम्बन्ध भएका साथीहरू एमालेबाट नि उम्मेदवार हुनुभएको छ, नेकपाबाट नि उम्मेदवार हुनुभएको छ। के चाहिँ गर्नुहुन्न भनेदेखि म आज यति कुरा चाहिँ मैले भन्नुपर्छ। एकपटक यहाँ चाहिँ नि वामदेव गौतमलाई माननीय बनाउनको निमित्त निर्वाचित भएको माननीयले राजीनामा गर्ने, राजीनामा गर्ने, राजीनामा गर्ने भन्ने हल्ला चल्यो। हेर्नुहोस्, भलै त्यो भएन। फर 5 इयर्स, 5 वर्षको निमित्त प्रदेशमा निर्वाचित भएका साथीहरू, अनुमोदित भएका साथीहरू मतदाताको मतलाई अपमान गर्न पाइन्छ? मिल्छ? 5 वर्षको निमित्त म प्रदेशमा गएँ है भनेर अनुमोदित भएर गएको साथी अहिले बिचै बाटोमा चाहिँ नि राजीनामा गरेर चुनाव लड्न आउने विषय त मोरल्ली मिल्दैन जस्तो लाग्छ मलाई। तथापि मेरा मित्रहरू हुनुहुन्छ, म अब व्यक्तिगत रूपले म के आरोप गरौँ हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि I contact गरेर गफ गर्ने हैसियतमा राजनीति गर्ने मान्छेले भोलि पनि चिया पसलमा बसेर गफ गर्ने औकातमा त रहनुपर्छ नि त। यो चिजमा उहाँहरू अलिक पछाडि पर्नुभयो कि भन्ने मलाई लाग्छ।
हो, मैले त्यही जान्न खोजेको थिएँ। अब अरू उम्मेदवारहरूमा जाँदाखेरि त प्रदेशबाट प्रदेश सभामा चाहिँ नि जितेर जानुभएको होइन, एउटा हिसाबले जनअनुमोदन भएर जनअनुमोदित भएर गइसक्नु भएको मान्छेहरू हुनुहुन्थ्यो। अझ खास भन्दा त मन्त्री नै पनि बनिसक्नु भएको मान्छेहरू होइन, मन्त्रालयहरू नै सम्हालेर काम गरिरहनु भएको मान्छेहरू त्यहाँबाट छोडेर यो काठमाडौँ 7मा तपाईँहरूलाई च्यालेन्ज दिन आइरहनु भएको छ भनेपछि सजिलो त छैन नि।
म भनौँ, मैले हालेको मतबाट प्रदेश माननीय हुनुभएको साथी जो मन्त्री पनि बन्नुभयो, बिचैमा छोडेर प्रतिस्पर्धामा आउनुभयो, मोरल काम भएन यो।
प्रकाश श्रेष्ठलाई भन्नुभयो त
होइन, व्यक्तिगत रूपले मलाई नसोध्नुहोस् न, व्यक्तिगत रूपले प्रकाश श्रेष्ठ होइन, अर्को साथीको विषय हो यो, अर्को साथीको विषय हो। म व्यक्तिगत रूपले नाम लिने किन मलाई बाध्य गराउनुहुन्छ? It is not moral work. यो चाहिँ नि नैतिक कार्य भएन। साथीहरू हो, अब सँगै चोकमा भेटघाट हुन्छ, अहिले पनि हाँसी मजाकले हामी गफ गर्छौँ। हिजो अङ्कमाल गऱ्यौँ, रमाइलो कुरा गऱ्यौँ, विद्यार्थी राजनीतिबाटै आएका मान्छेहरू हौँ हामीहरू, होइन।
काङ्ग्रेसले यसलाई मुद्दा बनाएर लिएर जान्छ चुनावमा?
अब नेपाली काङ्ग्रेसले व्यक्ति विशेषलाई हेरेर के मुद्दा बनाउँछ? नेपाली काङ्ग्रेसको मेन मेनिफेस्टोमा आउँछ नि त, नेपाली काङ्ग्रेसले बनाउने मुद्दा भनेको के हो? अब व्यक्तिगत हिसाबले टसल गर्ने लाइनमा मेरो व्यक्तिगत नेचर पनि त्यो छैन, हेर्नुहोस्। र म आज तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, यस्ता निर्वाचनहरू आउँछन् जान्छन्, मत विभाजन हुनसक्छ तर मन विभाजन हुनु हुँदैन। यहीँनिर तपाईँको चाहिँ वनस्थलीमा मतदान केन्द्र, काङ्ग्रेसलाई मत हाल्ने साथी पनि हुनुहुन्छ, एमालेलाई मत हाल्ने साथी पनि हुनुहुन्छ, नेकपालाई मत हाल्ने साथी पनि हुनुहुन्छ, हलोलाई मत हाल्ने साथी पनि हुनुहुन्छ, घन्टीमा भोट हाल्ने साथी पनि हुनुहुन्छ, होइन स्वतन्त्रलाई मत हाल्ने साथी पनि हुनुहुन्छ। तर चिया खाने पसल त एउटै छ नि त। बाक्सा लिएर गएर उहाँ गन्ने एउटा विजयी हुने, अर्को पराजय हुने, अलि अनुहार रातो बनाउने कर्म कम्तीमा गर्नु हुँदैन भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु।
कतिपय रासोपाकै नेताहरूले के भनिरहनु भएको छ भने लगभग काठमाडौँ 16 नम्बरको ओडाको जुन उपचुनाव भयो त्यो उपचुनाव नै लगभग काठमाडौँ 7 को चाहिँ उपचुनाव जस्तै नै थियो, त्यसले नै एउटा मत जाहेर गरिसकेका छ, काठमाडौँ 16ले नै लगभग देखाइसक्यो के हुन्छ भनेर भन्दैछ।
होइन, अब त्यो बेलाको इलेक्सन कम्पोजिसनको सन्दर्भ अलग छ, म त्यता जान चाहन्न आजको दिनमा। कस्तो हो भनेदेखि यो जनमत भन्ने कुरा र अभिमत भन्ने कुरा फरक हुन्छ क्या। यो कन्स्ट्यान्ट रहँदैन है, यो कन्स्ट्यान्ट रहँदैन। म आज एकदमै हार्दिकताका साथ आग्रह गर्न चाहन्छु, काठमाडौँ डेमोक्रेटहरूको ठाउँ हो। म आज स्मरण गरेर भन्न चाहन्छु, हरिबोल भट्टराई, तीर्थराम डङ्गोल पञ्चायतको बेलामा हेर्नुहोस् त, डेमोक्रेसीको निमित्त वाउ गराएको होला नि त, जितेको ठाउँ यो। पञ्चायतलाई इन्डिरेक्टली सटायर काठमाडौँले कसरी गर्यो भनेदेखि नानीमैया दाहाललाई अनुमोदन गरेर गर्यो। गएको स्थानीय निर्वाचन मेट्रोपोलिटन सिटीको कुराकानी, ए नेपाली काङ्ग्रेस, ए एमाले, ए माओवादीहरू तिमीहरू अलि राम्रोसँग मुख धो है भनेर चाहिँ नि गएको इलेक्सनले पनि देखाएको हो नि। त्यही कारणले गर्दाखेरि हेर्नुहोस्, यो चाहिँ यो ढुङ्ग्राबाट चाहिँ नि पानी हाले जस्तो सधैँभरि अभिमत रहँदैन, त्यो कुरामा हामी ढुक्क छौँ।
भनेपछि त्यहाँबाट सच्चिएर काङ्ग्रेस अगाडि बढिसक्यो
आएन त यत्रो, हेर्नुहोस् त पार्टीभित्रको भएन, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भएन, विशेष महाधिवेशन अनुमोदित भयो नि त निर्वाचन आयोग आदि इत्यादि सबैतिरबाट। तथापि म आग्रह के गर्न चाहन्छु भनेदेखि पुरानो भावनाको काङ्ग्रेस र नवीन सम्भावनाको काङ्ग्रेसको नेतृत्व गर्ने ठाउँमा अहिले म केन्द्रीय सदस्य पनि हुँ नेपाली काङ्ग्रेस पार्टीको। बाई प्रोफेसन कुराकानी गर्दै गर्दाखेरि 16-17 वर्ष एन्थ्रोपोलोजी मानवशास्त्र भन्ने विषय पढाएको मान्छे पनि हुँ। भोलि सम्पूर्ण साथीहरू, चाहे त्यो एमालेको भन्नुहोस्, चाहे त्यो माओवादीको भन्नुहोस्, चाहे त्यो रासोपाको भन्नुहोस्, चाहे त्यो राप्रपाको भन्नुहोस्, यी सबै साथीहरूको चाहिँ नि भावना, स्पिरिट र साथी राखेर भन्न चाहन्छु, धीरज श्रेष्ठ मेरो भतिजो हो, नारायणजीको छोरा हो। यो मात्रै एउटा चिज के हो भने सुशासनको प्रत्याभूति। त्यो सुशासनको प्रत्याभूति चाहिँ कहाँनिरबाट गर्ने भन्दै गर्दाखेरि नीति नियम बनाउने ठाउँमा स्ट्यान्ड लिएर कुरा गरेर गर्ने हो नि त। डेमोक्रेसीलाई तपाईँको चाहिँ नि यो चाहिँ नि स्ट्रेन्थन गर्नको निमित्त, यसका चाहिँ नि संस्थाहरूलाई मजबुतीकरण गर्नको निमित्त पार्लियामेन्टमा आवाज उठाउने सन्दर्भहरू हुन् नि त। नेपाली काङ्ग्रेसले हिजो लोकतान्त्रिक समाजवाद भनेर पिपुलबाट चाहिँ नि आफूलाई अनुमोदित गराए। एमाले हिजो जब जनताको बहुदलीय जनवाद भनेर पिपुलबाट अनुमोदित गरायो।
हिजो माओवादीले पनि एउटा सैद्धान्तिक दृष्टिकोणसहित चाहिँ नि आफूलाई पिपुलबाट अनुमोदित गराएको। अहिले आएका नयाँ साथीहरू जो उमेरले कान्छो हुनुहुन्छ तर विचारले सबैभन्दा नयाँ पार्टी नेपाली काङ्ग्रेस हो। ती नयाँ भनिने साथीहरूले काङ्ग्रेसतिर फर्केर धारे हात लगाउने, एमालेतिर फर्केर धारे हात लगाउने, माओवादीतिर फर्केर धारे हात लगाउने बाहेक के चाहिँ नयाँ काम गर्नु भएको छ, म आज च्यालेन्ज गर्न चाहन्छु। यही नै कुरा क्लियर छ। त्यही कारणले गर्दाखेरि मैले अघि पनि भने, मत विभाजन हुँदै गर्दाखेरि मन विभाजन हुने कर्म कुनै पनि चोकमा हुनु हुँदैन। यो कुरामा नेपाली काङ्ग्रेस सजग छ र यसपालि मत नेपाली काङ्ग्रेसले प्राप्त गर्छ र काङ्ग्रेसलाई दिनुपर्छ भन्ने म जिकिर गर्न चाहन्छु।
अब काठमाडौँ 7 चाहिँ तपाईँको भनाइअनुसार चाहिँ सबैले आफ्नो आफ्नो खुट्टामा उभिएर यो वर्ष ग्राउन्डमा टेकेर चुनाव लड्न पर्ने भयो होइन?
स्पोर्ट्सम्यान स्पिरिटका आधारमा भनौँ न, मजाले स्पोर्ट्सम्यान स्पिरिटका आधारमा नो फल। फल गर्यो भने येलो कार्ड देखाउने हो कि रेड कार्ड देखाउने हो, निर्वाचन आयोगले देखाउँछ। आफ्नो कुरा राखेर जाने हो, म कसैलाई धारे हात लगाउने लाइनमा छैन हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि भन्नुहोस् न, ल व्यक्तिगत हिसाबमै कुरा गरौँ न। I did work for the nation. 17 वर्षको निमित्त 17 वर्षसम्म मैले कलेजमा पढाउने काम गरेँ नि त, सामान्य विषय हो त। अनि मसँग प्रतिस्पर्धामा आएको साथीले नेसनको निमित्त के गर्नु भएको छ भन्ने कुरा त म भोलि सोधौँला नि, आजै किन भनौँ? चक्लेटी कुरा गरेर त हुँदैन नि त। जमिनबाट आएको मान्छे हो, धुलो चिनेको मान्छे हो हामी। त्यही कारणले गर्दाखेरि पार्लियामेन्टमा गएर नीति बनाउने विषयमा दह्रोसँग उभिएर कुराकानी गर्ने ल्याकत र योग्यता नेपाली कङ्ग्रेसभित्रको अहिलेका उम्मेदवारहरूसँग छ, देशैभरिको उम्मेदवारसँग छ भन्ने म त्यो दावा गर्न चाहन्छु।
तर परम्परागत शक्तिहरूले कि सबै कुरा सुधार्छौँ, सचिन्छौँ सबै कुरा भने पनि आजको दिनमा चाहिँ सबै ग्राउन्डमा मात्रै हुँदैन नि त। आज त डिजिटल वर्ल्ड छ होइन, डिजिटल दुनियाँमा पनि त्यसै गरी प्रवेश गर्नुपर्ने छ। तपाईँहरू स्ट्राटेजिकल्ली त त्यो नयाँ शक्तिहरूसँग त्यो डिजिटल दुनियाँमा सँगै भिडेर जान त सक्नुहुन्न नि होइन?
यो चाहिँ नि चक्लेटी स्टाइलको कुरामा तिमीहरू अलि पछाडि छौ भन्नुभयो होला होइन। त्यो चक्लेटी स्टाइलको कुरा एकपटक बित्छ, धेरै पटक बित्दैन, पटक पटक बिक्दैन। प्रमाणित भएको विषय छ नि। म आज नाम लिएर किन कुरा गरौँ, नाम लिएर किन कुरा गरौँ? के हुन्छ प्रमोद हरि गुरागाईले दुईटा नागरिकता खल्तीमा राख्यो भने के हुन्छ, दुईटा पासपोर्ट खल्तीमा राख्यो भने के हुन्छ भने हामीले के गल्ती गरेका छौँ? बिरामी हुँदै गर्दाखेरि हस्पिटल पुगेका छौँ हेर्नुहोस् होइन, जिउँदोको जन्ती मर्दाको मलामी भएका छौँ। आवश्यकता पर्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ नि रगत दिने काम हामीले गरेका छौँ। ए ठिक भएन है, करेक्सन हुनुपर्छ है भनेर हामीले हाम्रो पार्टीभित्र पनि पटक पटक आवाज उठाएर आएकै हो। हामीले के गल्ती गरेका छौँ? त्यही कारणले गर्दाखेरि भर्खरै जन्मिएको केटाकेटी उमेरका हिसाबले नयाँ हुनसक्छ, विचारको हिसाबले आज नेपाली काङ्ग्रेस नयाँ र तन्नेरी पार्टी हो। यो दावा हाम्रो रहन्छ।
काठमाडौँ 7मा तपाईँहरू फर्केर जुन आउने कुरा छ त्यसको लागि त तपाईँहरूको पनि त ग्राउन्डमा त केही हुनु पर्यो भन्नाले काठमाडौँ 7कै जनताले मैले यो पाउँछु प्रमोद हरिलाई जिताउँदा भन्ने त हुनु पर्यो नि। तपाईँहरूसँग अहिले चाहिँ केही पनि छैन, खाली हात हुनुहुन्छ।
10वटा वडा छन् काठमाडौँ 7मा, 5वटा वडामा अहिले पनि नेपाली काङ्ग्रेसले अनुमोदित भएर नेतृत्व गरिराखेको छ। विषय यति नै काफी हुन्छ भन्ने मलाई लाग्छ। विषय यति नै काफी हुन्छ भन्ने मलाई लाग्छ। फुच्चे बेलामा म जन्मिया ठाउँ चाहिँ कहाँ हो भनेदेखि कुस्ले चौर हो क्या। कुस्ले चौरको गल्लीमा भोगटेको बल खेलेर हुर्किया मान्छे हुँ म। नेपाल युवक माध्यमिक शिक्षालय भनिन्थ्यो, आजभोलि विद्यालय भएको छ। त्यो सुकुलमा बसेर पढेको मान्छे हुँ म। आदर्श योगहरूमा 7 कक्षासम्म पढेर सिद्धि गणेशबाट चाहिँ 8, 9, 10 पास गरेको मान्छे हुँ र म मेरो ब्याचको फर्स्ट बोय हो सिद्धि गणेश महावीको। नेवी सङ्घको तर्फबाट आफूले प्राप्त गरेको स्कलरसिप गरिब तथा जेन्दा विद्यार्थीलाई दिनुपर्छ भनेर चाहिँ छोडेको मान्छे हो। हेर्नुहोस्, आइएससी बिएससी त्यही अमृत साइन्स कलेजमा गरेका मान्छे हुँ, मास्टर्स डिग्री त्यही त्रिचन्द्र क्याम्पस, र मैले 16-17 वर्षसम्म प्राध्यापन कर्म कहाँ गरेँ भने सरस्वती क्याम्पसमा गरेका मान्छे हुँ नि त। त्यही कारणले गर्दा भिजेको कुरा, रुजेको कुरा, छाता ओढेको कुरा कहीँनिर पनि कुनै उम्मेदवारभन्दा चाहिँ हामी नेपाली कङ्ग्रेसले प्रस्ताव गरेको उम्मेदवारहरू चाहिँ जुन एङ्गलबाट मल्टिडिमेन्सनबाट हेर्दै गर्दाखेरि पनि हेर्न लायक र देखिने पात्रहरू छौँ भन्ने हाम्रो बुझाइ र विश्वास छ।
नारायण सर, अब तपाईँ पनि भनिहाल्नु, काठमाडौँ 7बाट नै तपाईँ अब चुनावी अभियानमा आफ्नो भनौँ न एजेन्डाहरू लिएर जानुहुन्छ होइन, काङ्ग्रेसको एजेन्डाहरू बताउन जानुहुन्छ भन्नुभयो। यसपालि तपाईँहरूको लागि सबभन्दा ठुलो बेनिफिट चाहिँ के हो जनतासम्म जाँदाखेरि भनेको नयाँ कुरा के दिन सक्नुहुन्छ तपाईँहरूले?
नयाँ कुरा दिन सक्ने त हामी अब म पनि समाजसेवामै तल्लीन व्यक्ति हो। म मेरो टोल अथवा मेरो चाहिँ तारकेश्वर, मेरो 4 नम्बर वडा र त्यहाँ मैले काम गरिरहेको र अरू वडामा पनि म काम गरिरहेको होइन। त्यो हिसाबले पनि अब त्यहाँतिरका केही कतै केही भयो भने म पनि उपस्थित हुन्छु होइन, साथीभाइहरूसँग हातेमालो गर्छु होइन। अब नयाँ त अब हामी काम गरिसकेपछि चाहिँ काम गर्ने ठाउँमा पुगेपछि हामी के के गर्नुपर्छ, हाम्रो वडालाई र हाम्रो यो काठमाडौँ क्षेत्र नम्बर 7 ले के के खोजेको छ त्यो त हामी चाहिँ एकदम स्ट्रङली भएर गएर संसदमा कुरा उठाएर त्यहाँका हरेक कामहरूलाई अहिले योभन्दा अगाडि चाहिँ नभएका कामहरूलाई होइन त्यसलाई हामी चाहिँ निरन्तरता अगाडि बढाउँछौँ।
यसपालि काङ्ग्रेसमा चाहिँ यो नेतृत्व परिवर्तन पछाडि गगन विश्वको फोटो देखाएर पनि मत धेरै कमब्याक गर्न सकिन्छ अथवा नयाँ मत बटुल्न सकिन्छ भन्ने विश्वास बढेको हो।
यो त हो नि, यो त त्यो त्यसरी होइन। नयाँ पुस्ताले काम गर्ने सिलसिलामा अब हाम्रो नयाँ त होइन, हाम्रो नेताहरू पुरानै नेता हुन्। जस्तै भर्खरको यङ नेताहरूले चाहिँ अब काम गरेर काम त गर्न सकिहालिन्छ नि, काम गरेर देशलाई कसरी, देशमा कसरी कुन कुन ठाउँमा के गर्ने, कसो कसो गर्ने, अब हाम्रो पार्टी अहिले सभापतिज्यूले भनिरहनु भएको छ, उहाँले नयाँ युवाहरूको भिजनहरू लिएर आइरहनु भएको छ होइन। अब त्यसमा अब जुनसुकै निकायमा पनि उहाँहरू पुगिरहनु भएको छ, कहाँ कहाँ के के चाहिँ चाहिरहेछ भन्ने उहाँहरूलाई थाहा भइरहेछ होइन। उहाँहरू त यहाँ सिंहदरबारमा बसेर चाहिँ ए मैले त्यहाँ देखाएको छु भने जस्तो गर्नु भएको छैन। उहाँ त टोल टोलमा ठाउँ ठाउँमा गएर चाहिँ हेर्नु भएको छ, बुझ्नु भएको छ, हिँड्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ होइन। अब समाजसँग भिजेर आउनु भएको छ। त्यही भएर अहिलेका युवा पुस्ताले चाहिँ गगन विश्व प्रकाशले केही गर्छ भनेरै पनि हाम्रो नेपाली काङ्ग्रेसलाई चाहिँ मत चाहिँ हामीलाई र उहाँहरूले खुलेर दिनुहुन्छ क्या।
प्रमोद सर, तपाईँहरूको विश्वास चाहिँ के हो त? अब काङ्ग्रेस नवीन भयो भनेर जान सकिन्छ जनतामा अहिलेकै अवस्थामा? किनभने तपाईँहरूको पार्टीभित्रको किचलो अझै टुङ्ग्या छैन, अदालतमा मुद्दा छ, तपाईँहरू नयाँ भयो भनिरहनु भएको छ, तैपनि अनेक प्रश्नहरू त अझै पनि घेरिएरै बसेको छ नि।
होइन, यो त म आग्रह गरौँ तपाईँलाई, यिनीहरू कुराहरू धेरै थाहा हुँदैन। हाम्रा आदरणीय अग्रजहरूलाई यसपटक हाम्रो सभापति, उपसभापति, महामन्त्रीज्यूहरूले तपाईँहरूले निर्वाचनमा प्रतिस्पर्धा नगरिदिएर सहयोग गर्नु पर्यो भनेर कन्भिन्स गरेर चाहिँ नि राख्नुभएको अवस्था, कन्भिन्स गरेर। त्यही कारणले गर्दाखेरि यो नयाँले नेतृत्व गर्यो, पुराना रिसाए, त्यो होइन। एज फ्यामिली नेपाली कङ्ग्रेस हेर्नुहोस् न, यही बिचमा पनि शेखर कोइराला टिकट लिएर जानु भएन र भने, एनपी साहु चुनाव लड्नु भएको छैन र, किशोर सिंह राठौरले चुनाव लड्नु भएको छैन र, प्रकाश शरण महतले चुनाव लड्नु भएको छैन र, के हो त युनिटी भने के हो? युनिटी भने के हो? होइन। त्यही कारणले गर्दाखेरि एकदमै युनाइटेड फर्ममा नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेसमा विभाजन छैन, कन्भिन्स गरेर काम गरिएको छ। र दोस्रो विषय चाहिँ के हो भनेदेखि हामीले हाम्रो पार्टीभित्र हामीले आफूलाई चाहिँ परीक्षण गऱ्यौँ नि त, गरेर आयौँ नि त, परीक्षण गरेरै आएको हो नि त। तसर्थ मैले अघि पनि भने, पुरानो भावनाको र नवीन सम्भावनाको काङ्ग्रेस बनाउने क्रममा पार्टी अगाडि बढेको छ। पार्टीको उपसभापतिले, तात्कालीन महामन्त्रीले चुनाव लड्दिन भन्नुभयो, समानुपातिकमा बस्नु भएन, राष्ट्रिय सभामा जानु भएन, म पार्टीको चाहिँ इलेक्सनको कमान्ड सम्हालेर बस्छु, अब आउने प्राइम मिनिस्टर पनि गगन कुमार थापा हो भन्ने त्यो कल्चर हेर्नुहोस् त नेपाली कङ्ग्रेसभित्रको। यही विश्वास र यही जागरलाई लिएर हामी जाने हो। र फेरि पनि म आग्रह के गर्न चाहन्छु भने हेर्नुहोस्, हाम्रोमा चलन के छ भनेदेखि उम्मेदवार बनिसके पछाडि यो पनि त्यो पनि आदि त्यहाँ विकास निर्माणका सम्पूर्ण कामहरू गर्ने नगर्ने होइन, तर त्यसलाई त फसिलेट गर्नको निमित्त नीति बनाउने हो नि त, नीति मार्फत गर्ने हो नि त। यहाँ त माननीय हुने बित्तिकै सुपर ठेकदार भने जस्तो, अब त्यही चिजलाई पनि त चेन्ज गर्न जरुरी छ नि त। न्युनेस भनेको नै यही हो। यही कुरालाई हामी पिपुलको बिचमा, म पनि नागरिक हो, एज सिटिजन, सिटिजनको बिचमा, मतदाताका हिसाबले मतदाताहरूको बिचमा हामी एकदमै मजाले चिल्ड फर्ममा कुल तरिकाले I contact गरेर भोलि पनि गफ गर्नुपर्छ है, भोलि पनि नेपाली काङ्ग्रेस निर्वाचन लड्नुपर्छ है भन्ने चिज बाँकी राखेर सक्ने कुरा मात्र बोलेर जान्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
तपाईँले भनिहाल्नुभयो त्यहाँ अलिकति मत विभाजन थियो होला मेबी, अब अहिले छैन भन्नुभयो होइन, मन विभाजन भएको छैन भन्नुभयो होइन।
मन विभाजन हुने काम हाम्रो तर्फबाट हुँदैन।
तर पनि तपाईँले स्वीकारे पनि नस्वीकारे पनि काङ्ग्रेस तलदेखि माथिसम्मै दुईटा चिरा परेको छ। यो चिराले चाहिँ भर यो निर्वाचनमा चाहिँ एकदमै ठुलो काङ्ग्रेसले हानि बेहोर्नेवाला छ, क्षति बेहोर्नेवाला छ भन्नुभएको छ। काठमाडौँ 7मा चाहिँ त्यो क्षति बेहोर्दैन मान्छेले भनिरहनु भएको छ त।
तपाईँलाई म एउटा आग्रह गरौँ, अब हाम्रो यो वे अफ क्वेसनिङ र एन्सरिङको प्याटर्न पनि चेन्ज गर्नुपर्छ। सकारात्मक प्रश्नहरू पनि त हुन्छन् नि, होइन र? नकारात्मक चिज चाहिँ ज्यादा बिक्छ भनेर हेडलाइन के बनाऊ भन्ने कुराको खोजी नकारात्मकको नगरौँ। म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, सकारात्मक विषयहरू हेडलाइन गरेर पनि त भाइरल गराउन सकिन्छ नि। अब हामी पनि परिवर्तित भयौँ, अझ परिवर्तनको निमित्त हामी पटक पटक मुख धुनको निमित्त तयार छ। तत्त क्षेत्रहरू, समाजका तत्त क्षेत्रहरू चाहिँ अब सकारात्मक कुराहरू ज्यादा गरेर जानुपर्छ, यही नै आग्रह गर्न चाहन्छु।
अब तपाईँहरूले पनि यो सकारात्मक चिजहरू बाँड्नु होला होइन, मतदातासम्म पुग्नु होला। तपाईँहरूले लाने अब मूल एजेन्डा त तपाईँले भनिहाल्नु म्यानिफेस्टोबाट आउँछ होइन। अब काठमाडौँ 7ले चाहिँ काङ्ग्रेसबाट के आश गर्छ?
हामी नहुने भ्रमको खेती गर्दैनौँ, गर्न सक्ने कुरा मात्रै बोल्छौँ र बोलेका कुरा पुरा गर्छौँ। एज पार्लियामेन्टेरियन होइन, मेम्बर अफ पार्लियामेन्टको हिसाबले नीति बनाउने विषयमा नै हामी ज्यादा बहस गर्छौँ। अलि अगाडिको एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, तपाईँहरू यो समाजवादलाई कसरी टुङ्गोमा पुर्याउन सक्नुहुन्छ भन्दै गर्दाखेरि मैले एउटा टेलिभिजनको इन्टरभ्यूमा भनेको छु। अहिले गाडी किन्दै गर्दाखेरि इम्बोसमेन्ट नम्बर आउँछ नि, होइन? केटाकेटी जन्मिसके पछाडि उसको जन्म दर्ता गर्न जाँदै गर्दाखेरि इकोनोमिक्सहरूले, अर्थशास्त्रीहरूले भनिदिनु पर्यो यो कुरा, म त धेरै जान्दिनँ हेर्नुहोस् त्यो विषय। तिम्रो केटाकेटीको शिक्षाको निमित्त, तिम्रो केटाकेटीको स्वास्थ्यको निमित्त आज यति रकम जम्मा गर जस बापत यो लेभलसम्मको एडुकेसन चाहिँ राज्यले फ्रीमा पढाउन सक्छ, यो तहसम्मको चाहिँ नि स्वास्थ्य उपचार चाहिँ नि राज्यले फ्रीमा गर्न सक्छ भनेर भकारी जेनेरेट गर्ने दृष्टिकोण चाहिँ नयाँ दृष्टिकोण होला नि त, समाजवादी दृष्टिकोण चाहिँ त्यो होला नि त। इन्टरेक्सनको क्रममा हामी यी चिजहरूलाई लिएर जान्छौँ। यही नै हो न्युनेस भनेको। हेर्नुहोस्, न्युनेस भनेको नै यही नै हो। इलेक्सनको बेलामा एकदमै छु मन्तरवाला कुरा गरेर जाने, यहाँबाट यसो रुमाल निकालेर यताबाट बाँदर निकाल्ने, यताबाट बाँदर लुकाएर उताबाट मुसा निकाल्ने टाइपको, हामी त त्यो होइन नि त। जे हो भकारीको आकार यो छ है, राष्ट्रिय भकारीको आकार यो छ। यो राष्ट्रिय भकारीको आकार यो भइसके पछाडि योसम्म काम हामी गर्न सक्छौँ भने क्लियर कुरा गरिएन भनेदेखि त फेरि एन्जाइटी बढेर जान्छ नि त। अहिले जेनजी मुभमेन्ट भयो, अनि भोलि के अल्फा मुभमेन्ट खोज्ने हामीले? जस्ताको तस्तै सत्य कुरा गरेर जाने, यही नै हो न्युनेस। हेर्नुहोस्,
अब तपाईँहरूको प्रतिस्पर्धी दलले प्रधानमन्त्रीको उम्मेदवारै घोषणा गरेर गएको छ। काठमाडौँ 7मा चाहिँ तपाईँहरूले प्रधानमन्त्रीको उम्मेदवार लिएर जान पाउने स्थिति बन्छ कि बन्दैन होला?
होइन, हाम्रो त अलरेडी डिसाइडेड छ। मिस्टर प्रेसिडेन्ट, नेपाली कङ्ग्रेसको सभापति Gagan Kumar Thapa upcoming prime minister हो।
पार्टीले निर्णय गर्छ,
गर्यो अब त्यो writing on the wall, writing on the wall, यो त भित्तामा लेखिएको विषय हो नि, डिसिजन गरेर जान्छ पार्टीले। केन्द्रीय सदस्यका हिसाबले पनि म यो कुरा भन्दैछु।
भोट बटुल्न मात्र त होइन।
मैले अघि नै भने नि, I contact गर्ने विषयमा हामी सिरियस छौँ। तपाईँसँग भोलि पनि त इन्टरेक्सन गर्नुपर्छ नि, यो भोट बटुल्नको लागि मात्रै।
हुन्छ, तपाईँहरूलाई जितको शुभकामना। समय र संवादका लागि धन्यवाद।
हस्, thank you very much. हस् हस्, thank you.
धन्यवाद।